Types of number. There are two types of number. Number दुई प्रकारको छ, सिङ्गुलर र प्लुरल। सिङ्गुलर भनेको एक मात्र व्यक्ति, वस्तु, जनावर, ठाउँलाई जनाउँछ भने that is what? That is singular number. दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनायो भने त्यो के हुन्छ? That is plural
Plural number.
Number. त्यसलाई प्लुरल नम्बर भनिन्छ। अब त्यसै गरी सिङ्गुलर भनेको एक मात्र जनाउने सिङ्गुलर नम्बर अथवा सिङ्गुलर नाउन भनिन्छ यसलाई, सिङ्गुलर नाउन। र प्लुरल नम्बर भनेको प्लुरल नाउन, प्लुरल नाउन। र एउटा रुल छ, singular noun takes singular verb, plural noun takes a plural what? Plural verb. Singular noun takes singular verb, plural noun takes plural verb. यो भनेको के होला? What does it mean? जस्तो singular noun, singular SINGULAR, singular नाउनसँग के हुन्छ होला? Singular noun
Is, was, has.
Singular नाउनसँग singular verb नै हुन्छ। SINGULAR, singular verb. Plural noun, plural नाउनसँग हामीले we should use Plural verb.
Plural verb.
ल, singular noun, what is singular noun, what is plural noun, यो त हामी थाहा भइहाल्छ। ओके, सिङ्गुलर नाउन भनेको एउटा मात्रै व्यक्ति, वस्तु, जनावर, ठाउँ। प्लुरल नाउन भन्नाले दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर, ठाउँ। हामीले सिङ्गुलर नाउन सामान्यतया एस एस लागेर सिङ्गुलर नाउनबाट प्लुरल नाउन भन्छ हो, एस एस लागेर। जस्तो हामीले सिएटी क्याट, जस्तो बिओवाई बोयबाट के हुन्छ?
Boys.
BOYS boys. MAN man.
Men.
MEN men. CAT cat, CATS Cats.
Cats.
GIRL girl, G girl.
B O
Okay, त्यसै गरी बिओओके बुक किताब, बिओओकेएस बुक्स। यसरी प्लुरल नाउन, सिङ्गुलरबाट प्लुरल नाउन बन्छ हो, सिङ्गुलर नाउनबाट प्लुरल नाउन बन्छ। अब भर्ब सिङ्गुलर नाउनबाट प्लुरल नाउन यसरी बन्छ। अब सिङ्गुलर भर्ब र प्लुरल भर्ब भनेको के होला? प्लुरल भर्ब हामीले जस्ट अपोजिट, यो जस्ट अपोजिट छ। जस्तो यहाँ के लागेको छ? सिङ्गुलर नाउनमा सामान्यतया एस लागेको छ। म्यान बाहेक, म्यानमा एमइएन मेन, क्याटमा क्याट्स, गर्लमा गर्ल्स, अन्त्यमा एस लागेर प्लुरल भएको छ। बट इन भर्ब, भर्बमा चाहिँ एस एस लाग्यो भने सिङ्गुलर हुन्छ। जस्तो IS is छ नि, इजमा अन्त्यमा एस छ, is singular verb. Then what is plural?
I.
Plural verb हो। अन्त्यमा एस हुन पर्यो, वाज अन्त्यमा S, was singular verb, were were.
Were.
Singular नाउनसँग हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो, प्लुरल नाउनसँग प्लुरल भर्ब। जस्तै यहाँ सिङ्गुलर नाउन छ नि, a boy is, boys are, होइन? सामान्यतया अ लाग्छ सिङ्गुलरमा, हामीले बोय मात्र भन्न मिल्दैन, अ बोय भन्नु पर्यो। म्यान होइन, हामीले अ म्यान। क्याट मात्रै प्रयोग हुँदैन, अ क्याट। त्यसरी गर्ल मात्रै नभइकन a girl, a GIRL girl. त्यसै गरी बुक मात्र नभइकन अ बुक भन्ने गरिन्छ, अथवा कहिलेकाहीँ द पनि हुनसक्छ। A boy is coming, boys are coming.
किनकि plural noun takes what? Plural verb. त्यसरी a boy was coming, boys were coming.
Were coming.
हो। त्यसरी a boy has, a boy has भनेको एउटा केटासँग छ भन्दा अ बोयसँग ह्याज, सिङ्गुलर नाउन छ भने ह्याज प्रयोग हुन्छ। अ बोयसँग ह्याज, अ म्यानसँग has, a cat has four legs भन्नु पर्यो, a girl has long hair, अब a book has red color अथवा a book has white color, किताबको रङ सेतो छ। अब प्लुरल छ भने बोइजसँग के हुन्छ? Boys.
Have.
Boys have short hair, केटाहरूको कपाल छोटो छ, boys have short hair. अर्थात् plural noun takes what? Plural verb. बोइजसँग are, बोइजसँग were, yeah with boys we should use have. Boys have books, केटाहरूसँग किताबहरू छन्। यसरी सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग plural verb. These are only some examples. Singular noun र प्लुरल नाउनको के एक्जाम्पल्स मात्रै हो। जस्तो आरएएम राम सिङ्गुलर नाउन हुन्छ भने राम एन्ड हरि भन्यो भने प्लुरल नाउन हुन्छ। ओके, रामसँग सिङ्गुलर भर्ब भयो, राम एन्ड हरिसँग प्लुरल भर्ब प्रयोग गर्नु पर्यो हामीले, प्लुरल भर्ब। अरू के हुन सक्छ? डिओइएस डज, डिओ do, फेरि पनि अन्त्यमा एस। जस्तो अ म्यान अथवा a cat does not eat grass, a cat does not eat grass, cats do not eat grass. डुको प्रयोग गर्नु पर्यो हामीले, हो। त्यसै गरी नेक्स्ट अर्को के होला? Verb 5, verb 1. Verb 5 singular verb हुन्छ, त्यसमा पनि एस एस लाग्छ। जस्तो GOES goes, PLAYS plays, EATS eats singular verb. त्यसै गरी भर्ब 1 प्लुरल भर्ब हुन्छ। अर्थात् हामीले कहिलेकाहीँ नाउन पनि दुईवटा नाउन हुनसक्छ। जस्तो राम भनियो भने हामीसँग राम छ भने त्योसँग सिङ्गुलर भर्ब हुन्छ भने राम एन्ड हरि भन्यो भने यो प्लुरल नाउन हुन्छ नि जब, जस्तो राम भन्ने सब्जेक्ट छ भने त्योसँग सिङ्गुलर भर्ब हुन्छ, रामसँग इज हुन्छ, was, has, does, verb 5। तर राम एन्ड हरि भन्यो भने राम एन्ड हरि भन्यो भने यो के भयो? प्लुरल भयो, त्योसँग प्लुरल भर्ब हुन्छ। अर्थात् Ram singular noun, Ram and Hari plural noun. जस्तो Ram is, Ram was, Ram has, Ram does, रामसँग verb 5। Ram and Hari छ भने के हुन्छ? राम एन्ड हरिसँग आर हो, राम एन्ड हरिसँग वेयर, राम एन्ड हरिसँग have, Ram and हरिसँग do, Ram and हरिसँग verb 1। त्यसरी Ram and Hari are, were, Ram and Hari are students, Ram and Hari were happy, Ram and Hari have books, Ram and Hari do not smoke, do not play, खेल्दैनन् भन्दा राम एन्ड हरि प्ले, राम र हरिले खेल्छन् भन्दा यो हुन्छ। तर राम मात्रै छ भने के हुन्छ? रामसँग is, Ram is a student, Ram एउटा विद्यार्थी हो। What do you say? Ram एउटा विद्यार्थी हो भन्दा
Ram is a student.
Ram is a student. Ram खुसी थियो।
Ram was happy.
Ram was happy. रामसँग एउटा नयाँ झोला छ।
Ram has a new bag.
Ram has a new bag. रामले झुटो बोल्दैन।
Doesn't Ram doesn't speak.
Ram does not Ram does not tell a lie.
Tell a lie.
Ram doesn't lie भने पनि हुन्छ। Ram does not LIE lie. त्यसै गरी रामले अङ्ग्रेजी बोल्छ।
Ram speaks English.
Ram speaks English. Yeah, Ram speaks भन्नु। राम र हरि साथीहरू हुन्।
Ram and Hari are
Ram and are friends. Ram र हरि खुसी थिए।
Ram and Hari
Hari were happy.
Ram and Hari were happy.
राम र हरिसँग साथीहरू छन्।
Ram and Hari friends.
Ram and Hari have friends.
Have friends. Ram र हरिले झुटो बोल्दैनन्।
Ram and Hari do not lie.
Ram and Hari do not lie.
Do not lie. Ram र हरि स्कुल जान्छन्। Ram and
Ram
Ram and Hari go
Hari
and Hari go to school.
to school.
Goes भन्ने कि गो भन्ने?
Go.
Go to school.
यो गो भन्ने। Verb one go, GOES goes, verb 5. यो राम मात्र होइन, राम, रामायण हरि मात्र नभइकन जस्तो अ टिचर भन्यो भने सिङ्गुलर हुन्छ। A teacher, okay, a teacher is coming. Teachers, TACHERS, teachers भन्दा के हुन्छ होला?
Teachers are coming.
Teachers are coming.
Are हुने भयो। हो, जस्तो टिचर, टिचर भन्यो भने सिङ्गुलर, टिचर्स भन्दा plural. A teacher singular, teachers plural है त। शिक्षकहरूसँग किताबहरू छन्। Teacher
Teachers have new books.
Teachers have Have books.
books.
Have books.
एउटा शिक्षकसँग ब्याग छ, झोला छ। A teacher
A teacher has a new bag.
Teachers has new bag.
has a bag. A teacher has a bag. A teacher भन्दा is, was, has, does, verb 5. Teachers भन्दा are, were, have, do, verb 1.
Verb one.
के हुन्छ? अब हामीले singular noun takes singular verb, plural noun takes plural verb भन्दै गर्दा यो सिङ्गुलर नाउन र प्लुरल नाउनको प्रभाव के पर्छ होला? जस्तो सिङ्गुलर नाउन र प्लुरल नाउनमा जस्तो त्यहाँ एउटा झोला छ भन्दा हामीले के भन्छौँ?
There is a bag.
There is a bag. जस्तै सिङ्गुलर र सेन्टेन्समा नै फरक पर्छ। सिङ्गुलर र हामीले प्लुरल, जब नाउन सिङ्गुलरबाट प्लुरलमा हामीले लिन्छौँ, यसको प्रभाव पुरै सेन्टेन्समा पर्ने गर्छ। जस्तो हामीले यो एउटा झोला हो भन्छ नि, यो एउटा झोला हो भन्ने एउटा यो सिङ्गुलर वाक्य भयो। यसको प्लुरल जाँदा के हुन्छ? प्लुरलमा लिँदा के हुन्छ होला? यो एउटा झोला हो, यो एउटा झोला हो त यो एउटा झोला हो भन्दा
यी झोलाहरू हुन्।
Are
हो, यो एउटा झोला हो भन्दा यो सिङ्गुलर वाक्य, this is singular होइन, यो एउटा झोला हो। अब एउटा झोलालाई एउटा झोलाबाट झोलाहरू बनाउनु पर्यो भने प्लुरल हुन्छ। यो एउटा झोला हो भन्ने वाक्यलाई हामीले प्लुरल बहुवचन लिँदा यी झोलाहरू हुन् भन्नुपर्छ। हो, एउटा मात्रै झोला छ, यो एउटा झोला हो। झोलाहरू धेरै छन्, यी झोलाहरू हुन् भन्नुपर्छ। अब यसको प्रभाव इङ्ग्लिसमा पनि हुन्छ। एउटा मात्रै झोलालाई हामीले यो भन्दा this, त्यसपछि भर्ब चाहिँ यो हो भन्दा is, एउटा झोलालाई अ ब्याग भन्ने।
Is a bag.
Okay, त्यसरी ब्याग मिन्स झोला, अ लाग्यो। This is a bag, यो एउटा झोला हो। अब यो झोला एउटा मात्रै झोला हुँदा अ ब्याग, यी झोलाहरू हुन् भन्दा अब यी भन्दा यो दिसले काम गरेन। दिसलाई पनि प्लुरल बनाउनु पर्ने हुन्छ हामी। दिसलाई पनि प्लुरल, दिसलाई हामीले these गर्नु
These.
Bags.
यो इज, अब these is bags भनेर पनि भएन। What do you say? हुन् भन्दा अब प्याटर्नमा लिनु पर्यो हामीले।
These are
These are
bags.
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 सबै चेन्ज भयो, सब्जेक्ट चेन्ज भयो, भर्ब चेन्ज भयो, अब्जेक्ट पनि चेन्ज भयो, हो, सबै change. So here a bag is change into bags, not only bag. Bag मात्रै यहाँ ब्याग्स भएको छैन। यो अ ब्यागलाई ब्याग्स बनाउने बित्तिकै दिस पनि चेन्ज भयो, these भयो, इज पनि चेन्ज भयो, आरमा गयो, अ ब्याग ब्याग्समा गयो। हेर्नुहोस् त, अर्थात् हामीले त्यस कारणले अब सिङ्गुलर र प्लुरल मात्र हामीले सेन्टेन्समा सिङ्गुलर र प्लुरल, अ ब्यागबाट ब्याग्स, त्यो झोलालाई ब्याग, अ ब्याग, झोलाहरूभन्दा ब्याग्स हुन्छ अनि अ ब्यागबाट ब्याग्स प्लुरल हुन्छ। यति मात्र होइन, जब प्लुरलमा जान्छ नि वर्ड, अरू वर्डहरू पनि यसले चेन्ज गरिदिन्छ। This दिजमा गएको छ, यहाँ is आरमा, ब्याग ब्याग्स यो हुन्छ। त्यसै गरी विद्यार्थीसँग झोला छ, विद्यार्थीसँग झोला छ, विद्यार्थीहरूसँग झोला छ भन्ने कि झोलाहरू छन् भन्ने?
झोलाहरू छन्।
झोलाहरू छन्।
छन्। विद्यार्थीहरू भनेपछि अब सबै विद्यार्थीहरूको एउटै झोला त हुँदैन। त्यसैले विद्यार्थीहरूसँग झोला छ नभइकन विद्यार्थीहरूसँग झोलाहरू छन् हुन्छ। हेर्नुहोस् है, यहाँ विद्यार्थीसँग छ झोला, सब्जेक्ट अब्जेक्ट भर्ब हो नि त। विद्यार्थीहरूसँग झोलाहरू छन्, विद्यार्थीहरू सब्जेक्ट, झोलाहरू अब्जेक्ट भइहाल्यो, छन् भर्ब भयो, दुइटै एसओभीमा छ। अब हामीले what do do, what should we do? एसभिओमा लिनु पर्यो। के हुन्छ होला विद्यार्थीहरूसँग झोला छ भन्दा? विद्यार्थीसँग झोला छ।
A student has
a bag. A student has a Bag.
bag.
विद्यार्थीसँग झोला छ। A student singular noun, has singular verb. A student has, एउटा विद्यार्थीसँग त एउटै झोला हुन्छ होला, so a bag also singular, object is also singular. अब विद्यार्थीहरूसँग झोलाहरू छन् भन्दा?
Students have a bag.
Students have a ब्यागलाई पनि प्लुरल बनाउनु पर्यो होला नि त।
Bags मात्र हुन्छ होला।
Students have bags. Students have bags. त्यस कारणले के भनिन्छ? Singular noun takes singular verb, plural noun takes plural verb, isn't it? होइन र? जस्तो a student has a bag, singular नाउनसँग singular verb has, students plural noun plural verb, students have bags. Negative के हुन्छ होला? ल, विद्यार्थीहरूसँग झोला छैन, विद्यार्थीसँग झोला छैन, एउटा विद्यार्थीसँग झोला छैन।
A student does not have a bag.
Yes, very good. A student does not have a bag हुन्छ। ह्याजलाई हामीले डजन्ट have गर्नुपर्छ नेगेटिभ बनाउनु पर्यो भने। स्टुडेन्ट्स don't have गर्नु पर्यो। विद्यार्थीहरूसँग झोलाहरू छैनन् भन्दा स्टुडेन्ट्स don't have bags, विद्यार्थीहरूसँग झोलाहरू छैनन्। त्यसै अरू वाजलाई के गरिन्छ होला? ल, इजलाई आर गरियो, वाजलाई के गरिन्छ नि?
Were.
वाजलाई वेयर गरिन्छ। जस्तो एउटा बिरालो दौडिरहेको थियो अथवा दौड्दै थियो भन्दा के भन्ने? बिरालोहरू अथवा बिरालाहरू दौड्दै थिए। ल, के हुन्छ होला? एउटा बिरालो दौड्दै थियो। ल रूपक, please you can translate it. एउटा बिरालो दौड्दै थियो, what do you say? एउटा बिरालोलाई के भन्ने? A cat.
A cat was run.
Running. Which tense is this? Was past?
Past continuous.
Past continuous. A cat was running. बिरालाहरू दौड्दै थिए। Cats were running. यसरी क्याट्स हुँदा a cat singular हुँदा was, cats plural हुँदा were.
अर्थात् singular noun takes singular verb, plural noun takes plural verb. Ram यहाँ आउँदैन। खासमा यो राम यो पनि राख्दा हुन्छ, यो पनि सिङ्गुलरै भयो। ल, राम यहाँ आउँदैन लाई के भन्ने? राम र हरि यहाँ आउँदैनलाई के? ल, राम यहाँ आउँदैन, राम र हरि यहाँ आउँदैनन्, के हुन्छ होला?
Ram doesn't come here.
Ram doesn't come here.
Ram doesn't come here, आउँदैन। Very good. Doesn't, Ram doesn't come here, Ram यहाँ आउँदैन। अब राम र हरि, राम एन्ड हरि के हुने भयो त?
Don't come here.
Don't.
Don't come here. त्यसरी doesn't, don't. Ram and Hari don't come here. Ram र हरि यहाँ आउँदैन। त्यसै गरी कुकुर छिटो दौड्छ, कुकुरहरू छिटो दौड्छन्। ल, कुकुर छिटो दौड्छलाई के भन्ने? कुकुरहरू छिटो दौड्छन्लाई के भन्छ?
Dogs run fast.
Dog
A dog runs fast.
A dog
A dog runs
runs fast. Verb 5. Singular verb.
Dogs run
Dogs run fast. Verb 1, plural verb. Verbमा s लाग्यो भने singular, a dog runs fast. Nounमा s लाग्यो भने plural, dogs run fast. Just opposite हुन्छ यसको सम्बन्ध है त। अब हामीले how can we change from singular to plural? कसरी सिङ्गुलरबाट प्लुरल बनाउने होला? सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ हो। अनि त्यो अन्त्यमा नाउनको अन्त्यमा पटक फथ छ भने स उच्चारण हुन्छ। पटक फथ आयो भने। त्यसै गरी जस्तो सिएपी क्याप, क्यापबाट plural, when we make plural CAPS caps, स उच्चारण भयो। जस्तो सिएपी क्याप भन्दा प भयो नि त, अन्त्यमा प आयो। जस्तो प साउन्ड पछि when we add s to make plural, then it becomes स। जस्तो MATHS maths, CAT cat, what is the plural of cat? CATS cats. अन्त्यमा ट साउन्ड आयो नि त। यस्तो अवस्थामा एस थपेर प्लुरल बनाउँदा सिएटिएस क्याट्स हुन जान्छ है त। सिएटिएस क्याट्स हुन जान्छ। पटक फथ आयो, बडग भदल मनङ यवर छ भने ज हुन्छ र भवल छ भने पनि ज। जस्तो बिएजी ब्यागको प्लुरल के हुन्छ? बिएजिएस नै हुन्छ। तर बिएजिएस के हुन्छ अब? एस फर what? ज हुन्छ। बिएजिएस हामीले के भन्नु पर्यो? What do say?
Dog.
Bags. Bag. बडग भदल मनङ यवर आयो भने वा भवल साउन्ड आयो भने ज। जो सिएआर खा, सिएआर खारलाई हामीले एस थप्यौँ भने CARS के हुन्छ होला? खा, खाज, ज हुन्छ, ज हुन्छ। जस्तो BOY boy, अन्त्यमा ई साउन्ड छ, बोय।
Boys.
Vowel भयो नि, BOYS boys हुन्छ। अब स हुन्छ कि ज हुन्छ होला? सिङ्गुलरबाट plural, BOY boy, boy means केटो। जस्तो ऊ एउटा असल केटो हो भन्दा how can we say it?
He is a good boy.
Is a good boy. तिनीहरू असल केटाहरू हुन्।
They are good.
They are
They are good boys.
यसलाई बोइस हुँदैन हो। We don't say BOYS boys, but we say BOYS Boys.
Boys. Boys.
Yeah. Next, GIRL
Girl.
Girl. What is the plural of girl?
Girls.
भन्ने कि गर्ल्स भन्ने होला?
Girls.
Girls भन्नु पर्यो, जसँग। स भनेको त पटक फथ आयो भने मात्रै स हुन्छ। GIRL अन्त्यमा के आयो? ल आयो नि हो। अब बडल भदल मनङ एवर त्यसो आयो भने ज हुन्छ। नेक्स्ट, RAT
Rat.
Rat, अन्त्यमा के आयो?
ट।
ट। ऱ्याटमा पनि एस मात्र लाग्छ प्लुरल बनाउँदा। RATS ऱ्याट्स भन्ने कि ऱ्याट्स?
Rats.
Rats. स पटक्क फथा आयो भने त्यो यसको उच्चारण स हुन्छ। यहाँ भनेको छ, सामान्यतया नामको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। पटक्क फथ साउन्ड आयो भने स हुन्छ। बडग भदल मनङ एवर आयो भने ज, भावल लेटर भावल साउन्ड छ भने पनि ज। जस्तो BOY boy भन्दा ई आयो नि त, भावल भयो, ज भयो। नेक्स्ट, SEA
Sea.
C means समुद्र। सीमा पनि एस लाग्छ हो।
Yes.
SEAS cease भन्ने कि सिज?
Seas.
हो, अन्त्यमा ई साउन्ड आयो नि त, ई त भावल भयो। Next, STR
Star.
Star.
Star. STRS
Stars.
Stars.
Stars, ज हुन्छ।
Stars.
Star.
ज। पटक्क फथा आयो भने मात्रै स भन्ने हो। STAR star र आयो नि त, बडग भदल मनङ एवर र आयो भने त ज भयो, STRS stars भयो।
Stars.
Next,
Window.
Window. There is a window. त्यहाँ एउटा झ्याल छ। त्यहाँ दुईवटा झ्यालहरू छन् भन्दा कसरी भन्न सक्छ?
There are two.
There are two windows.
There are two windows. Next,
Stone.
STONE स्टोनमा पनि एस लाग्छ। बडग भदल मनङ एवर आयो भने त्यसको पछाडि एस लाग्यो भने ज हुन्छ।
Stones.
STONE स्टोनमा अन्त्यमा के आयो? न आयो नि हो। न आएपछि STONES what?
Stones.
Stones.
Stone कि स्टोन्स?
Stones.
Stones.
ज। बडग भदल मनङ एवर न आयो, न आयो र त्यसको पछाडि एस लाग्यो भने ज हुन्छ। COW
Cow.
Cow. Cow, उ साउन्ड उ आयो नि हो।
Cow.
उ के भयो? भावल भयो हो।
Vowel.
Vowel आयो भने स हुन्छ कि ज हुन्छ?
च।
ज।
स। COWS
Cows.
Cow. गाई चरिरहेको छ।
Cow is के भन्छ?
Cow. Grazing.
Cow is grazing.
Grazing.
गाईहरू चरिरहेको।
Grazing.
Grazing grass.
Cows are grazing.
Cows are
गाईहरू चरिरहेका छन् भन्दा cows are
Grazing.
Grazing. जस्तो PEN.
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 मसँग एउटा कलम छ।
I have a pen.
I have a pen.
मसँग केही कलमहरू छन्।
I have a some pen.
I have some
Pens.
Pens. Pens. ज।
Pens. J.
ज। किनभने पटक फत छ भने स हो। बडग भदल मनङ यवर वा भावल साउन्ड छ भने ज हुन्छ। फेरि अन्त्यमा फेरि च स ज छ भने इज हुन्छ नि। फेरि च स ज भयो भने त इएस लाग्छ। जस्तो बिओओके।
Book.
Book. तिमीले एउटा किताब किन्यौ?
किन्यौ? Did you buy a
You buy a book?
Did you buy a book? BOOKS.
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 तिमीले किताबहरू किन्यौ?
Did you buy a book?
Did you
हुँदैन। Did you buy books?
Did you buy books? RIVER.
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 River. Karnali एउटा नदी हो।
Karnali is a river.
Karnali is a river.
नदीको नाम अघि द लाग्छ नि।
The Karnali is a river.
The Karnali is a
river. Okay. Karnali र भेरी नदीहरू हुन्।
The Karnali and Bheri are
The Karnali, the river, the Bheri are river, rivers or river?
River.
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 Rivers.
स हुँदैन, ज हुन्छ।
Rivers.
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 Reverse नभएर रिभर्स। डिओआर।
Door.
Door. ढोका कहाँ छ?
Where is the Door?
Where is door?
Where is the door? DORS.
Doors.
Doors.
स ज?
Jaw.
ज, ज।
Doors.
Door.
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 Doors.
ढोकाहरू कहाँ छन्?
Where is doors?
Where are doors?
Where are, not is. SHOP.
Shop.
मेरो आमा पसलमा हुनुहुन्छ।
My mother the shop.
My mother is In the shop.
In the shop.
Is in shop. In the shop.
In the shop.
My mother is in the shop. त्यहाँ धेरै पसलहरू छन्।
There are many shops.
Many shops.
There are Many
Shops. Shops.
Shops. There are many shops. TABLE.
Table.
Table. Table.
त्यहाँ एउटा टेबल छ। त्यहाँ एउटा टेबल छ।
Is there a Table?
Is there a table?
Is there a table? त्यहाँ टेबलहरू छैनन्?
Aren't there tables?
Aren't there Tables?
Aren't there tables? Tables.
Tables.
Table. Tables. Aren't there tables? त्यहाँ टेबलहरू छैनन् भन्दा aren't there tables? ल, अब हामी यसरी एस एस लागेर प्लुरल बन्दो रहेछ। ल सपना, please you can unmute. Sapna Dangi.
हजुर सर।
ल, ओके, ल केटाहरू आइरहेका छन् भन्दा कसरी भन्ने? केटाहरू आइरहेका
Boys are come. Sorry. Question.
Question. This is the question.
Are boys coming?
Are boys coming? एउटा केटो आइरहेको छ अथवा केटो आइरहेको छ?
Is a boy Coming.
Yeah. Is a boy coming? Present continuous, okay?
हजुर।
केटीहरूको लामो कपाल छ।
Girls have long hair.
Girls have long hair. एउटी केटीको कपाल लामो छ।
Girl has long hair.
अरू लगाउने अ पनि लगाउनु पर्यो। A girl has long hair भन्नु पर्यो है त। कि त the girl कि अ गर्ल, गर्ल मात्रै एक्लै प्रयोग हुँदैन। त्यहाँ एउटा नदी छ।
There is a river.
There is a river. के तपाईँले नदीहरू देख्नु भएको छ? अथवा तपाईँले नदीहरू देख्नु भएको छ? यो के नलगाउँदा पनि हुन्छ।
तपाईँले भनेपछि are you seen a river?
Are you seen? तपाईँलाई देखिन्छ? यहाँ चाहिँ plus subject plus verb three होला नि, होइन र? Are you seen भन्ने होला कि have you seen?
Have you seen, sir?
Are you भनेपछि त SEEING, देखिरहनु भएको छ भन्दा are you SEIN seeing, have you seen
A river.
Rivers, नदीहरू, नदीहरू RIVERS, a river singular, rivers, rivers, rivers plural, plural noun. तपाईँले एउटा नदी देख्नु भएको छ? तपाईँले नदी देख्नु भएको छ? तपाईँले नदी देख्नु भएको छ? एउटा नराख्दा पनि भयो। तपाईँले नदी देख्नु भएको छ?
Have you seen a river?
Have you seen a river? गाईहरूले घाँस खान्छन्।
खान्छ। Cows are eat grass.
कहाँ त्यस्तो हुन्छ? काउज are भनेपछि त खाइरहेका छन् भन्दा काउज are eating grass भन्नु पर्यो। अनि काउज are eat grass. गाईहरूले घाँस खान्छन्। काउज it grass मात्र भन्नु।
Eat grass.
हुन्छ, कहाँ काउज are it हुन्छ त नि? गाईहरूले घाँस खाइरहेका छन् भन्दा खान्छन्, खाइरहेका छन्, खाएका छन्, खाँदै आइरहेका छन्। खान्छन् भन्दा काउज it grass, खाइरहेका छन् काउज are eating grass, खाएका छन् काउज have eaten grass, खाँदै आइरहेका छन् cows have been eating grass, है त?
हजुर।
गाईले घाँस खान्छ, यहाँ एउटा भन्ने शब्द नहुन पनि सक्छ। गाईले घाँस खान्छ।
Cow is eat grass.
फेरि कहाँबाट?
It लाग्दैन।
कहाँ इज भनेपछि इटिङ भन्नु पर्यो कि?
Cow eat grass.
A cow भन्नु पर्यो कि त the cow, a cow, a cow eats.
Cow eat.
एउटा भन्ने शब्द छैन भने पनि हामीले गाईले घाँस खान्छ भन्दाखेरि कि त अ काउ it's grass, गाईले नै खान्छ भन्दा the cow it's grass पनि भन्न सकिन्छ। ल, thank you so much.
Thank you, sir.
ल Nitu ma'am, please you can unmute. Nitu ma'am, Nitu ma'am, Khushbu KC.
हजुर सर।
नम्बर 2 मा के भनियो? यदि नाउनको अन्त्यमा यस नाउन भएको रहेछ, नाउनको भनेर बुझ्नु होला, नाउनको अन्त्यमा के के छ भने S, SS, SH, CH, O, X वा जेड भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। अघि हामीले एस थप्यौँ हो, अघि हामीले here S, जस्तो हामीले यहाँ सिङ्गुलरबाट प्लुरल बनाउँदा सबैमा एस थपेको छ, बोयमा एस थप्यो बोयज, गर्लमा एस थप्यो गर्ल्स, तर सधैँ एस मात्रै थपेर प्लुरल हुन्छ त? सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ, तर सधैँ त्यस्तो हुन्छ त? सधैँ एस मात्र लाग्छ? त्यसो होइन। यदि नाउनको अन्त्यमा एस छ, एसएस छ, एसएच छ, सिएच, ओ, एक्स, जेड भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। जस्तै अब यो अन्त्यमा S, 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 CH, X, Z आयो भने, यदि च स ज साउन्ड आयो भने इएस को अर्थ इज हुन्छ। इएस को अर्थ अब के हुन्छ? इज हुन्छ। इएस फर is. जस्तो बियुएस के हुन्छ म्याम?
Bus.
बस भयो। अब बसमा प्लुरल बनाउँदा एस लाग्छ कि इएस?
ES.
इएस लाग्छ। र इएस को उच्चारण के हुन्छ होला? ल, बियुएस त बस भयो, इएस बसेस।
Buses. Bus.
बस र इज मिलेर के बन्छ होला?
Buses.
बसिज। ओके, बसिज, is हुन्छ। बस र इज मिलेर के बन्छ?
Buses.
Buses. Yeah. Next, CLASS, class, classes.
Classes.
Classes. अब अमेरिकनमा त क्लासेस भनेको पनि पाइन्छ, but in British English CLASSES, classes, is हुन्छ। Next, what is next?
Brush.
Brush, BRUSHES.
Brushes.
Brushes. कुचो कहाँ छ भन्नु पर्यो भने कसरी, how can we ask?
Where is brush?
Where is a brush? त्यसरी कुचोहरू कहाँ छन्?
Where are brushes?
Where are brushes? Where are brushes? BUSS.
Bush.
Bush. Bush means झाडी। BUSHES.
Bushes.
Bushes means झाडीहरू। Next, BNCH.
Bench.
Bench.
Benches.
BNCHES.
Benches.
Benches. Is, ES, is हुने भएकोले बेन्चिज। त्यहाँ कति बेन्चहरू छन् भन्दा कसरी सोध्ने होला? How can we ask? त्यहाँ कति बेन्चहरू छन्?
How many benches are there?
How many benches are there? त्यसरी अन्त्यमा ओ आयो भने पनि इएस हुन्छ। जस्तो एमएएनजिओ।
Mango.
S लाग्यो। एमएएनजिओएस नभइकन MANGOES, mango, mangoes. Okay, next, अन्त्यमा एक्स आयो भने पनि इएस लाग्छ। जस्तो ओएक्स गोरु, ओएक्सइएस।
Ox. Oxes.
गोरु। गोरुले घाँस खान्छ।
Ox eats grass.
अक्स मात्र भन्नु हुँदैन कि त the ox, an ox.
And sorry.
Ox, an ox eats grass. Grass. गोरुहरूले घाँस खान्छन्।
Oxes eat.
Oxes eat.
Oxes eat grass.
Eat grass. Yeah, verb वानको प्रयोग हुन्छ। नेक्स्ट, बिओएक्स बक्स, बाकस, बक्सिज, बाकसहरू। त्यहाँ एउटा बाकस छ।
There is a box.
There is a box. त्यहाँ बाकसहरू छन्।
There are boxes.
There are
Boxes.
BUZZ buzz, मौरी भन्केको आवाज अथवा अरू किराहरू कराएको आवाजलाई पनि बज भन्छ। बियुजेडजेडइएस बजिज।
Buzzes.
तर यहाँ केही एक्सेप्सन पनि छ। जस्तो म्याङ्गोमा इएस लाग्यो, एमएएनजिओ म्याङ्गो, एमएएनजिओइएस म्याङ्गोज। तर आरएडिआइओ रेडियोमा इएस लाग्दैन। We don't use ES, but we only use S only. Okay, S. So radio, radios. Okay, next, LOGO, logo, logos, लोगोहरू। Here are two logos. KILO.
Kilo. Kilos.
KILOS, kilos. जस्तो a kilo rice, a kilo of rice, 2 kilos of rice. 2 kilo चामल भन्दा 2 kilos of rice.
Photo, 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 PHOTOS, photos, फोटोहरू। कमान्डो, कमान्डोज, कमान्डोहरू। यसरी हामीले ओ छ भने एस मात्रै लाग्ने गर्छ यी वर्डहरू। अन्यथा म्याङ्गोमा चाहिँ इएस लाग्यो, MANGOES, mangoes. अन्यथा अन्त्यमा ओ छ भने एस मात्रै पनि लाग्न सक्छ। Radio, radios, logo, logos, kilo, kilos, photo, photos, commando, commandos. ल म्याम, आकाशमा धेरै ताराहरू छन्लाई कसरी भन्न सक्छौँ हामीले?
There are many stars in the sky.
There are many stars in the sky. आकाशमा ताराहरू छन्।
There are stars in the sky.
There are stars in the sky. ताराहरू आकाशमा चम्किन्छन्।
Stars twinkle in the sky.
Twinkle अथवा SHINE, Sky, the stars भन्न पर्यो हामीले।
Shine.
ल, thank you ma'am, thank you so much.
Yes, thank you, sir.
Pavitra ma'am, Pratibha ma'am, please you can unmute. Pratibha, Rojina. ल सरस्वती म्याम, सरस्वती चौधरी, ल प्लिज हजुरले अनम्युट गर्नु होला।
Good evening, sir.
Evening ma'am, are you fine?
Yes, sir. How are you, sir?
Yes, I am also fine here. What did we study here now? How can we make
Singular and
plural? What is in number one? Number one मा के छ?
Singular.
Okay. S थपेर.
Singular.
We can add S to make plural. Okay. Number 1 मा singular noun को पछाडि S थपेर plural बनाइन्छ भनेको। And in number 2,
Yes.
Number 2 मा हामीले ES भनेको हो। केही नाउन अन्त्यमा ES थपेर प्लुरल बनाइन्छ।
हजुर।
विशेष गरेर S, SS, SSCH र OXZ यस्तो छ भने अन्त्यमा ES थपेर प्लुरल बनाइन्छ। र अहिले अब हामी के पढ्दैछौँ? शब्दको
शब्द
शब्दको अन्त्यमा
Y छ र सो अघि
र सो अघि कन्सोनेन्ट छ भने Y लाई हटाएर IES गरिन्छ। त्यसै कन्सोनेन्ट भनेको त थाहा छ नि हामीलाई, कुन कुन अक्षरहरूलाई, कुन कुन letters, which letters are consonant letters?
हजुर।
AEU, AEIOU बाहेक अरू, AEIOU बाहेक अरू लेटर्सलाई कन्सोनेन्ट लेटर्स भनिन्छ।
AEIOU।
त्यो बाहेक अरू, जस्तो शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर IES गरिन्छ। जस्तो CITY के हुन्छ?
सिटी।
सिटी। प्लुरलमा के भयो?
सिटिज।
सिटिज, IES भयो। किन यो IES भएको?
वाइ हटाएर।
अन्त्यमा वाइ छ, त्यो अगाडि टी के छ?
IES city.
T के छ? टी के हो? Vowel or consonant?
Consonant.
Consonant हो। वाइ छ र सो अघि कन्सोनेन्ट भएमा मात्रै वाइलाई हटाएर IES गर्ने हो। फेरि वाइको अगाडि कन्सोनेन्ट हुनु पर्यो। जस्तो CITY city, सहर।
city.
अब यो वाइलाई के गर्नु पर्यो?
हटाएर IES।
हटाएर IES। Cities भनेको सहरहरू।
सहरहरू।
काठमाडौँ एउटा सहर हो।
Kathmandu is a
city. Kathmandu र विराटनगर सहरहरू हुन्।
Kathmandu and Biratnagar are cities.
Cities, yeah. कस्तो अवस्थामा IES गर्ने अन्त्यमा?
Y छ भने वाइलाई हटाएर
IES गर्ने। त्यसो भने BOY बोयको प्लुरल के हुन्छ होला?
बोयको प्लुरल बोइज, BOY।
यो किन नभएको? वाइ त IES गर्ने भनेको होइन र?
हजुर।
किन यहाँ BOY IES भएन? बोयको त BOYS हुन्छ नि त।
प्लुरल।
ओ।
होइन र? जस्तो टिओवाई टोय, टिओवाइएस टोइज होला, हो? किन यहाँ आइइएस, किन आइइएस नभएको?
थाहा भएन सर।
अन्तिममा वाइ भएर मात्रै हुँदैन। के भनेको छ फेरि माथिको नियममा हेर्नुहोस् त please. You can see there, शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने मात्रै आइइएस।
भवेल।
यो वाइको अगाडि त यो ओ त भावल हो नि त, होइन र? एइआइओयु भावल होइन र?
हजुर, भवेल।
ओ, वाइको अगाडि भावल छ भने त एस मात्र लाग्छ। जस्तो बिए बिओवाई बोय, बिओवाइएस बोइज भयो। अन्त्यमा वाइ मात्रै भएर हुँदो रहेछ त?
हुँदैन रहेछ।
त्यसको अगाडि कन्सोनेन्ट हुनु पर्यो। टी त कन्सोनेन्ट हो नि त। टिआइटिवाई सिटीमा टी कन्सोनेन्ट, त्यस कारणले आइइएस भयो, वाइआइइएस भयो। तर बिओवाई बोयमा त ओ कन्सोनेन्ट होइन, ओ त भावल हो, बिओवाइएस मात्रै हुन्छ।
भवेल। हजुर।
शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइइएस। कन्सोनेन्ट पनि हेर्नु पर्यो हामी। जस्तो एलएडिवाई लेडी, महिला।
लेडी।
किन यो आइइएस भयो? एलएडिवाइएस भने पनि त हुनुपर्ने।
कन्सोनेन्ट्स भएर।
वाइको अगाडि डी कन्सोनेन्ट।
कन्सोनेन्ट।
बिएबिवाई बेबी, बच्चा। बिएबिआइएस बेबी, बच्चा।
बेबिज।
एआरएमवाई
आर्मी।
आर्मी। एआरएमवाई आर्मीमा
आर्मिज।
एआरएमआइएस। किन एआरएमवाइएस किन नभएको?
एआरएमआइएस आर्मिज।
एआरएमवाइएस हुनुपर्ने नि, किन भएन होला? वाइको अगाडि कन्सोनेन्ट छ।
हजुर।
वाइको अगाडि के छ?
कन्सोनेन्ट्स।
कन्सोनेन्ट। एम त कन्सोनेन्ट हो नि त, होइन र?
हजुर।
उहाँ एउटा आर्मी हुनुहुन्छ।
He is a army.
A भन्ने कि एन भन्ने?
He is an army.
He is an army. आर्मीको ए पनि भावल छ नि त, त्यस कारणले अ नभएर हामीले के भन्नुपर्ने हुन्छ?
An.
He is an army. उनीहरू आर्मीहरू हुन्, सैनिकहरू हुन्।
They are an armies.
An लाग्दैन अब। They are Armies भन्ने।
Armies.
तिनीहरू एउटा आर्मीहरू हुन् हुँदैन। तिनीहरू एउटा आर्मीहरू हुन् हुन्छ त? एउटा केटाहरू होला, केटाहरू पनि भन्ने अनि एउटा भनेर होला, हुँदैन नि त, हुँदैन। त्यस कारणले यहाँ एन आर्मिज हुँदैन, they are armies मात्र भन्नु। They are army.
Singular हुन्छ सर?
हो, सिङ्गुलर मात्रै अ अथवा एन लगाउने हो।
हजुर।
जस्तो आर्मी भन्यो भने त सिङ्गुलर भयो नि त। यस्तो अवस्थामा यहाँ ए भावल भएकोले एउटा आर्मी भन्दा एएन एन आर्मी भन्नु पर्यो। एउटा सुन्तलाहरू भन्छौँ र हामीले?
भन्दैनौँ।
भन्दैनौँ। एउटा स्याउहरू भन्ने कि एउटा स्याउ?
एउटा स्याउ।
हो, एन एप्पल भन्नु पर्यो। स्याउहरू भन्दा त एप्पल्स मात्रै भयो, त्यहाँ एन लाग्दैन। जस्तो एउटा आर्मी भन्दा एन आर्मी भन्ने हो, तर सैनिकहरू भन्यो भने त प्लुरल भयो नि।
हजुर।
त्यहाँ we don't use a. Next, STORY.
Story.
Story, yes. उसले एउटा कथा लेख्छ।
He writes a story.
He writes a story. उसले कथाहरू लेख्छ।
He writes a story.
कथाहरू।
He write stories.
He writes नै भन्छ। स्टोरीमा पनि he writes भन्ने हो। He writes a story. Stories छ भने पनि he writes story.
Story.
COUNTRY.
Country.
किन यहाँ एस मात्र लगायो भने नि, किन वाइलाई आइइएस गरेको होला? Why?
वाइको अगाडि कन्सोनेन्ट्स भएर।
वाइको अगाडि कन्सोनेन्ट, are त कन्सोनेन्ट हो, त्यस कारणले वाइलाई हामीले आइइएस गर्नुपर्छ। कन्ट्रिज। नेपाल एउटा देश हो।
Nepal is a country.
Nepal is a country. Nepal र भारत छिमेकी देशहरू हुन्।
Nepal and India are
a लगाउने होइन, neighboring countries. Nepal and India are neighboring
countries.
NEIGHBOURING, neighboring, neighboring countries, छिमेकी देशहरू।
Fly.
FLY fly, झिङ्गा। एउटा झिङ्गा उडिरहेको छ भन्दा के भन्ने?
A fly is
A fly, a fly.
Is
FLYING, fly.
Fly.
A fly is flying. झिङ्गाहरू उडिरहेका छन्।
A fly
Flies are
are flying.
Flying. A fly is flying. Flies Flies are flying है त।
Flies are
Flies are flying. Fly भनेको उड्नु पनि हुन्छ, फ्लाइ भनेको झिङ्गा पनि हुन्छ। जस्तै एउटा झिङ्गा उडिरहेको छ, a fly is
flying.
Yes, झिङ्गाहरू उडिरहेका छन्, flies are flying. यसरी किन यहाँ आइएस भयो, एफएलवाइएस गरे पनि त हुने, why?
Y को अगाडि कन्सोनेन्ट्स एल भएर।
हुन्छ flies. A fly is flying, a fly was flying, a fly has flown, a fly does not fly. अर्थात् सिङ्गुलर भर्बमा, सिङ्गुलर भर्ब भनेको के के रहेछ?
Is, was, has, Five.
does, five. अहिलेसम्म हामी जति यो सिङ्गुलर नाउनहरू पढ्यौँ नि, सिङ्गुलर भनेर लेखाएको छ नि, यिनीहरूसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ। अनि जति हामीले यो भन्यौँ नि, बेबिज बच्चाहरू, आर्मिज सैनिकहरू, स्टोरिज कथाहरू, कन्ट्रिज देशहरू, फ्लाइ झिङ्गाहरू भन्यौँ नि, यिनीहरूसँग प्लुरल भर्ब हुन्छ, किनकि यिनीहरू प्लुरल नाउन। यहाँ प्लुरल लेखेको छ। ल, त्यसरी तर वाइ भन्दा अगाडि भवल एइआइओयु छ भने वाइ पछि एस थपिन्छ। आइहाल्यो नि यहाँ, होइन र?
हजुर।
जस्तो MONKEY।
Monkey.
Monkey. What is the plural?
Monkeys.
Monkeys. किन आइएस भएन नि यहाँ?
वाइ को अगाडि के भन्छ, भवेल।
भवल छ हो, त्यस कारणले वाइ आइएस भएन। सजिलो तरिका, बुझ्ने तरिका हो।
हजुर।
कन्सोनेन्ट हुनु पर्यो। जस्तो अघि बिओवाई बोयको कुरा थियो नि, आइसक्यो यहाँ। यहाँ चाहिँ बिओवाई बोय, बिओवाइएस बोइज हुन्छ।
बोय।
किन आइएस भएन भन्दा वाइको अगाडि वाइको अगाडि जस्तो भवल एस मात्र थपिन्छ।
भवेल। भवेल।
जस्तो मङ्की बाँदर, मङ्किज बाँदरहरू। जस्तो हामी कतै हिँडिरहेका छौँ, एउटा बाँदर देख्यौँ हो, ल बाँदर त रुखमा चढिरहेको छ भन्नु पर्यो भने कसरी भन्ने?
Monkeys.
A monkey is
Monkeys
climbing up a tree हो। A monkey is climbing
climbing a tree.
Up a tree. अलि पर गएको त अझै धेरै बाँदरहरू रहेछन्। ओहो, बाँदरहरू रुखमा चढिरहेका छन् भन्नुपर्दा कसरी भन्ने?
Monkeys are climbing a tree.
Monkeys are climbing up a tree. बाँदरहरू रुखमा चढिरहेका छन् भन्न पर्यो हो।
छन्।
Monkeys are climbing up a tree. त्यसै गरी एउटा गधा दौडिरहेको देख्यौँ हामीले। ल, गधा दौडिरहेको छ भन्नु पर्यो इङ्ग्लिसमा, कसरी भन्ने? How do
Donkey is running.
A donkey is
Running.
Running भन्छौँ हो। A donkey is running. एउटा डङ्की दौडिरहेको छ भन्दा a donkey is running.
दौडिरहेको
गधाहरूले घाँस खान्छन् भन्नु पर्यो।
Donkeys are eating grass.
खान्छन्, खान्छन्, खाइरहेका छन् होइन। गधाहरू।
Donkeys eat grass.
Donkeys eat grass.
Grass.
गधाहरूले घाँस खान्छन् भन्दा donkeys eat grass. त्यसै गरी केइवाई की।
Key.
चाबी। केइवाइएस।
Keys.
Keys, चाबीहरू। मेरो चाबी कहाँ छ?
Where is my key?
Where is my key? मेरा चाबीहरू कहाँ छन्?
Where are my Keys.
Where are my
keys?
Keys. Keys.
Keys.
RAY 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 Kiran, RAYS rays किरणहरू, किरणहरू। BOY boy केटो, BOYS boys.
BOY.
एउटा केटो यहाँ आएको छ।
A boy is coming here.
एउटा केटो यहाँ आएको छ।
A boy has came here.
A boy has come here. COM come नै। केटाहरू यहाँ आएका छन्।
Boys are came here. Come here.
केटाहरू यहाँ आएका छन्। Boys have come here.
Boys have come here.
ल अर्को। ल thank you ma'am, thank you so much.
Sir.
ल ल Sushma ma'am, please you can unmute. Sushma ma'am.
Yes, ma'am.
Okay. ल हामीले नम्बर वानमा के पढ्यौँ म्याम? नम्बर वानमा?
नम्बर वानमा?
हजुर, नम्बर वानमा के पढ्यौँ हामीले प्लुरल बनाउने नियमहरूमा?
सुरुमा पट क फ पटक फ थ आयो भने चाहिँ एस थप्ने, एस थपेर प्लुरल बनाउने।
होइन, त्यस्तो होइन। पटक फथ आयो भने एस थप्ने होइन म्याम।
त्यो चाहिँ प्रोनाउन्सिएसनको कुरा भनेको।
त्यो त प्रोनाउन्सिएसनको कुरा हजुर। जस्तो सामान्यतया नाउनको अन्त्यमा, सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बन्छ।
प्लुरल बनाउने।
सामान्यतया नाउनको अन्त्यमा एस थपेर के बन्छ रहेछ?
एस थपेर प्लुरल बन्छ।
प्लुरल बन्छ। नम्बर टूमा के पढ्यौँ?
नम्बर थ्रीमा
हजुर, नम्बर टूमा
इएस थप्ने।
कस्तो अवस्थामा? कस्तो अवस्था?
अर्को वाइको अगाडि कन्सोनेन्ट भएमा चाहिँ आइइएस हो सर। त्यो चाहिँ थर्डमा हो।
यो त थ्री नम्बरमा हो। सामान्यतया नाउनको अन्त्यमा एस एसएस हो, S SS TH SH O X Z भएमा प्लुरल बनाउँदा इएस थप्ने भनेको। जस्तै नम्बर वान रुलले सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। धेरै जसो नाउनमा एस मात्रै लाग्छ। यो नम्बर वान रुल। जस्तो हामीले यहाँ केही वर्डहरू पनि लेख्यौँ। उच्चारणमा एस थप्दा स पनि हुनसक्छ, ज पनि उच्चारण हुनसक्छ भन्यौँ। स हुने भनेको पटक फथ छ भने स, बडग भदल मनङ यवर छ भने ज, भवल छ भने ज। नम्बर टूमा के भन्यौँ हामीले? कुनै नाउनको अन्त्यमा S SS SH CH OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। जस्तो बियुएस बसमा किन इएस लागेको? एस मात्र थपे हुन्थ्यो नि त, किन?
वर्डको अन्त्यमा एस भएको भएन।
एस भएकोले इएस लागेको हो नि। एसएस भएकोले, क्लासमा एसएस भएकोले इएस लागेको हो नि। बिआरयुएसएस ब्रस कुचो, अन्तिममा एसएच आएकोले, एसएच आयो भने इएस थप्ने भनेको छ नि यहाँ। बिएनसिएच बेन्चमा अन्तिममा सिएच आएकोले इएस लागेको हो नि। एमएनजिओ म्याङ्गोमा ओ आएकोले अक्समा ओएक्स, अक्समा ओएक्सइएस, ओएक्सइएन पनि हुन्छ, अक्सिन पनि हुन्छ। अर्थात् यदि अन्त्यमा कुनै पनि नाउनको अन्त्यमा S SS SH CH OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। ल नम्बर थ्रीमा के पढ्यौँ हामीले?
नम्बर थ्रीमा नाउनको अन्त्यमा वाइ आएमा र वाइको अगाडि कन्सोनेन्ट आएमा चाहिँ आइइएस थपेर प्लुरल बनाउने।
Very good. Why छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइइएस गरिन्छ। जस्तो सिआइटिवाई सिटीमा एस मात्र थपे पनि त हुन्थ्यो, सिआइटिवाई एस गरे हुँदैन थियो र? हुन्थ्यो होला। किन आइइएस भएको?
वाइको अगाडिको लेटर कन्सोनेन्ट भएर।
भेरी गुड। वाइको अगाडि कन्सोनेन्ट भएर आइइएस भएको। एलएडिवाई लेडीको एलएडिवाइएस नभएर एलएडिआइएस, वाइलाई हटाएर आइइएस गर्नु पर्यो हो। बेबी, BYS नगर्ने, BABIES, babies. सानो नियम सम्झ्यौँ भने त्यो जीवनभर भुलिँदैन। जस्तो हामीलाई कहिलेकाहीँ झुकेर BABYS किन नभएको भन्दा वाइको अगाडि कन्सोनेन्ट रहेछ, सो why चाहिँ IES भएको रहेछ भन्ने बुझ्नु पऱ्यो। जस्तो आर्मीमा आर्मिज त्यसरी भएको, स्टोरी स्टोरिज, कन्ट्री कन्ट्री देश कन्ट्रिज। अब यो सिङ्गुलर भर्ब पनि सम्झिनु पऱ्यो हामीले। अन्तिममा एस आयो भने सिङ्गुलर भर्ब हुन्छ, is, was, has, does, verb five. Plural verbs are, were, have, do, verb one. यो किन सम्झिनु परेको हामीलाई सिङ्गुलर भर्ब र प्लुरल भर्ब?
सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ र प्लुरल नाउनसँग plural verb.
Yes, very good. Singular नाउनमा फेरि अ लाग्छ नि, जस्तो a fly, is flying, was flying, has flown, does not fly, verb five, यस्तो हुन्छ। सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब। तर वाइ भन्दा अगाडि भावल AEIOU छ भने के गर्ने हामीले? वाइ पछि
पछि एस थप्ने।
जस्तो सिङ्गुलर मङ्कीको मङ्किज, डङ्की भनेको गधा डङ्किज, कीको किज, रे रेज, बोय बोइज केटाहरू, त्यस्तो हुन्छ। अब हामी थोरै होमवर्कमा जान्छौँ। आज हामी यसलाई यति राखौँ जस्तो लाग्यो। हाम्रो होमवर्क के के थियो? आकृति
Present tense, past tense and future.
Tamang, Gyan Ghalan, Rojina, thank you so much, Ambika Pandey, Rupak Bik, Khushbu ma'am, Nitu Kumari, Saraswati Chaudhary, Sapna Dangi. ल, thank you, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसलाई हामी थोरै प्र्याक्टिस गर्छौँ। ल, क्वेसन कसरी, how to make questions in English and how to reply them. ल, फर्स्ट सेन्टेन्स के थियो? What is the first sentence? हामीले क्वेसन के बनाउनु?
तिमी के सिक्छौ?
तिमी के सिक्छौ? यसको स्ट्रक्चर कुन स्ट्रक्चर युज हुन्छ? WH word plus
WH word plus do does plus subject verb one.
plus Subject plus verb one. Okay, तपाईँले के सिक्नुहुन्छ? हुन्छ भन्दा के भन्दा what
What do you learn?
LERN learn. तपाईँले के सिक्नुहुन्छ? Structure WH word plus do does plus
Do does plus subject plus verb one.
र म अङ्ग्रेजी सिक्छु, नम्बर वान प्रेजेन्ट टेन्सको सिम्पल फर्म। म भन्दा
I learn English.
I learn English.
Learn English. तपाईँ के खानुहुन्छ?
What do you eat?
What do you eat?
What do you eat? Okay, म मासु खान्छु।
I eat meat.
I eat Meat.
Meat अथवा I eat mutton, I eat mutton curry. तपाईँले के सिकिरहनु भएको छ? Which tense? कुन टेन्स हो यो? प्रेजेन्ट।
Present
Present continuous.
के हुन्छ ल?
What are
you learning?
Learning. तपाईँले के सिकिरहनु भएको छ? What are you learning? तपाईँले के खाइरहनु भएको छ?
What are you eating?
तपाईँ के खानुहुन्छ? What do you eat? तपाईँले के खाइरहनु भएको छ? What are you eating? तपाईँले के सिकिरहनु भएको छ? What are you learning? मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I am LERNING learning
English.
English. मैले अङ्ग्रेजी सिकिरहेको छु। ओके, ल, तपाईँले के सिक्नुहुन्छ भन्दा what do you learn? तपाईँले के सिकिरहनु भएको छ? What are you learning? तपाईँले के सिक्नु भएको छ?
What have you learned?
Have you learned?
What have you learn? अब ह्याज have लाग्छ। What have you Learn?
You learned.
तपाईँले के सिक्नु भएको छ? म अङ्ग्रेजी सिक्छु भन्दा के थियो? I learn English.
I learn English.
I learn English. मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I learn English. मैले अङ्ग्रेजी सिकेको छु।
I have learned
I have learned English.
Learn English. तपाईँ के सिक्नुहुन्छ भन्दा के भन्ने?
What do you learn?
What have you learned? A.
What do you learn?
भएको छ।
What have you learned?
What are you learning? तपाईँले के सिक्नु भएको छ?
What have you learned?
You learned?
Learn. अब तपाईँले के सिक्दै आइरहनु भएको छ?
What have you been learning?
What have you been
Learning.
एकचोटि तपाईँ के सिक्नुहुन्छ?
What do you learn?
What do you learn? तपाईँले के सिकिरहनु भएको छ?
What are you learning?
What are you learning?
Learning.
तपाईँले के सिक्नु भएको छ?
What have you learned?
What have you learned?
सिक्दै आइरहनु भएको छ।
What have
What have you been learning?
म अङ्ग्रेजी सिक्छु।
I learn.
Learn English.
मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
Learning English.
मैले अङ्ग्रेजी सिकेको छु।
I have
I have learned English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been
Have been learning English.
Have been learning English. म अङ्ग्रेजी सिक्छु।
I learn.
I learn English. मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I am learning English. मैले अङ्ग्रेजी सिकेको छु।
I have English.
I have learned
English.
I have learned English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
learned
I have been learning English. ल, पास्ट टेन्स है त। तपाईँले के सिक्नुभयो?
What did you learn?
You learn.
What did you learn? तपाईँले के खानुभयो?
What did you eat?
Eat.
तपाईँ कहाँ जानुभयो?
Where did you go?
Where did you go?
Okay, तपाईँले के किन्नुभयो?
What did you buy?
What did you buy?
के गर्नुभयो भन्दा यसरी what did युबाट क्वेसन हुन्छ। मैले अङ्ग्रेजी सिकेँ।
I learned English.
I learned ENGLISH. I learned English. तपाईँले के सिकिरहनु भएको थियो?
What were you learning?
What were you
What were you L I N I N G learning?
You
What were you learning? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
I was learning
I was learning English.
I was learning ENGLISH English. तपाईँले के सिक्नु भएको थियो?
What had you learned?
What had you L E R learned? मैले अङ्ग्रेजी सिकेको थिएँ।
I had learned English.
I had L E R N E D learned English. तपाईँले के सिक्दै आइरहनु भएको थियो?
What had you been learning?
Learning.
You been learning.
Learning.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
Had learning English.
I had been learning English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। मैले अङ्ग्रेजी सिकेँ।
I learned English.
I English.
I learned English. मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
I was learning English.
I was learning English.
मैले अङ्ग्रेजी सिकेको थिएँ।
I had learned English.
I had learned English.
English.
अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
Learning English.
तपाईँले के सिक्नुभयो?
What
What did
What do you
What did you learn?
Did you learn? तपाईँले के सिकिरहनु भएको थियो?
What were you learning?
What were you learning?
तपाईँले के सिक्नु भएको थियो?
What have you learned?
Had you learned?
तपाईँले के सिक्दै आइरहनु भएको थियो?
What had you
What had you been learning?
What had you been learn?
Learning.
तपाईँले के सिक्नुहुनेछ?
What will you learn?
What will you what
What will you
Learn.
you learn?
Learn? तपाईँले के सिकिरहनु भएको हुनेछ?
What will you be learning?
What will you be learning?
What will you be learning? L E R learning. तपाईँले के सिक्नु भएको हुनेछ?
What will you have
You have learned.
What will you have Been, do you have learned L E R N E D learned.
You have learned. Learned.
सिक्दै आइरहनु भएको हुनेछ।
What will you have been learning?
What will you have been
You have been learning.
तपाईँले के सिक्नुहुनेछ?
What will you learn?
What will
Learn.
What will you learn?
तपाईँले के सिकिरहनु भएको हुनेछ?
What will you be learning?
Be learning.
तपाईँले के सिक्नु भएको हुनेछ?
What will you have learned?
तपाईँले के सिक्दै आइरहनु भएको हुनेछ?
What will
What will you have been learning?
What will you have been learning? म अङ्ग्रेजी सिक्नेछु।
I will learn
I will learn English.
I will Learn English.
I will learn. I will learn English, LEARN, learn English.
English.
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
English.
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। I will be learning English.
Have learned English.
मैले अङ्ग्रेजी सिकेको हुनेछु।
Learning.
I will have learned English.
Learn English.
Have learned English. I will have learned, LEARN, learned English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I will learning English.
I will be. I will have been learning English.
Have been learning English.
Learning English.
मैले अङ्ग्रेजी आइरहेको हुनेछु। यसरी हामीले 12वटा टेन्स, चार चारवटा प्रेजेन्ट टेन्स चार, पास्ट टेन्स चार र फ्युचर टेन्सको चारवटा क्वेसनमा सम्बन्धित यो होमवर्क थियो। यसरी इङ्ग्लिसमा क्वेसन एन्सर गर्न सकिन्छ। ल, आज हामी यति गर्छौँ, भोलि नाउनको थप विषयवस्तु पढौँला। ल, हजुरहरूलाई पिडिएफ पनि आउँछ,
Thank you so much, sir.
अध्ययन गरेर आउनु होला। हस्, ल।
Okay, sir. Thank you.
Excuse me, sir.
हजुर।
त्यो होमवर्कको विषयमा चाहिँ अलिकति तपाईँले सक्नुहुन्छ भने अलिक चाँडै यसो अहिले अब एकछिनपछितिरै पठाइदिनु भए अलि मलाई सहज हुन्थ्यो भन्न खोजेको सर। होमवर्क गर्नै भ्याउँदैन।
धेरै प्रयास हुन्छ सर, सकेसम्म प्रयास गर्छु सर।
काम।
मेरो पनि नभएर हो सर। ठ्याक्कै अब यसपछि खाना खाने समय हुन्छ 9:30सम्म। आज म प्रयास गर्छु सर। ल, आज बेलुकीसम्म सकिन्छ नि है त सर।
हुन्छ सर, हुन्छ। बिहानसम्ममा आए पनि हुन्छ सर। जे होस्, मैले अब दिउँसोतिर चाहिँ भ्याउँदैन, बिहानतिरसम्ममा आए पनि जे होस् होमवर्क गर्न सक्छु कि।
ल, हुन्छ सर, हुन्छ, म बिहानसम्म भयो।
Okay sir, thank you sir.
Okay sir, welcome, thank you. ल।